एकातिर गिरिबन्धु टी स्टेट छ, अर्कोतिर बेचन झा आइलाग्यो। संविधानमा भएको संवैधानिक अधिकारलाई प्रधानमन्त्रीले अभ्यास गर्छु भन्दा यो राजीनामा कि राजीनामा भन्ने जे बाल हट गरिराख्नु भएको छ, उहाँहरू कहीँ न कहीँ त्यो बेचन झाले बेचैनी दिएकोबाट चाहिँ अझै चैन फिर्ता भएको छैन। अरू साना पार्टीहरूले खेलाइ खेलाइ हामीलाई चाहिँ अब यता र उता जुदाइराखे भन्दा सानो सिटकाले प्रधानमन्त्री लिएर हामीलाई खेलाउने, हामी 80-90 वरिपरि भएकाहरू चाहिँ खेलिनुपर्ने। लोकतन्त्रका माथि हस्तक्षेप गर्न थाल्नुभयो भने त्यो लोकतन्त्र होइन, त्यो सङ्ख्याहरूको तन्त्र हो। त्यो अधिकार हनन गर्ने, खोस्ने र संविधानको ब्युटीका माथि नै उहाँहरूले चाहिँ हमला गर्न थाल्नुभयो भने त्यसको प्रतिवाद गर्नुको त अरू हामीसँग के विकल्प रहन्छ? यस्तो पक्षगामी सोचाइका साथ उहाँहरू संविधान संशोधनमा गिद्धे नजर लगाउन थाल्नु भएको हो।
के राष्ट्रिय सभाको गिनी तपाईँले दिनुभएको थियो कि महेश बर्तौलाज्यू माननीयज्यूको त्यो खालको प्रतिक्रियालाई कसरी लिनुहुन्छ अहिले?
अब नेपाली काँग्रेस र नेकपा एमालेका बीचमा मध्यरातमा के सम्झौता भएको हो यति बेलासम्म तपाईँ हामी कसैले हेर्न पाएका छैनौँ। यस्तो गुपचुप गरिराख्न पर्ने सम्झौता किन आइलाग्यो उहाँहरूलाई? त्यसरी सबभन्दा पहिला त नेकपा एमाले त्यो कुरा अहिलेसम्म राम्रोसँग जवाफ दिन सकेको छैन। अब दोस्रो, उहाँहरूले संविधान संशोधनको एउटा हल्ला पिटिराख्नु भएको छ। आधिकारिक कुरा त के हो, मैले अघि नै भने उहाँहरूको बाहिर आएकै छैन। हाम्रो अहिलेको संविधानको ब्युटी भनेको धर्मनिरपेक्षता हो र सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय जो उत्पीडनमा थिए तिनीहरूलाई विशेष अधिकारको व्यवस्था गर्ने गरी समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीका आधारमा हामीले अधिकारको सुनिश्चित गरेका हौँ। र उहाँहरूले अहिले हामीले भनेका सुन्यौँ, प्रतिनिधि सभाको चाहिँ यो व्यवस्थालाई हटाएर उहाँहरू राष्ट्रिय सभातिर फ्याँक्न चाहनुहुन्छ यो समावेशीको चाहिँ प्रतिनिधित्व प्रणालीलाई, प्रदेशका चाहिँ आकार प्रकारहरू खुम्चाउने भन्ने र हल्ला गरिराख्नु भएको छ।
समानुपातिक हो
तर मैले अघि नै भने नि, आधिकारिक कुरा केही छैन। एमालेको महासचिव कमरेड शङ्कर पोखरेलले फेसबुकमा हाल्नुभयो र ट्विटबाट मेन्सन गर्नुभयो, त्यो दुईवटा कुरा हेरेको हामीले। तर पनि अब यो कस्तो भयो भने हामी यहाँ बसेर अधिकार तल केही पनि नदिने प्रदेश र स्थानीय सरकारलाई। तपाईँ हेर्नु न, प्रहरी समायोजन ऐन बनाएको छैन, त्यसमा कसैको ध्यान जाँगरै छैन। निजामती कर्मचारी ऐन बनाएर तललाई अधिकार के दिने हो दिएकै छैनौँ। शिक्षा ऐन यहीँ छ, भद्रगोल स्थितिमा छ। भन्दा आधारभूत र महत्त्वपूर्ण कुरा जो तल हामीले कानुन बनाएर दिनुपर्ने प्रदेश र स्थानीय तहलाई त्यतातिर चाहिँ ध्यान नदिने। योभन्दा अगाडि चाहिँ डोरी लाएर बाँधेर अनि त कुदिनस् भने जस्तो कुरा थियो। अब त कहाँ पुग्यो भने डोरी लगाएको मान्छेले त हिँडिनस् कुदिनस् भनेर त्यसको खुट्टा काट्ने भन्ने जस्तो कुरा गर्न थाल्नुभयो कि तल प्रदेश र स्थानीय सरकारलाई अधिकार नदिने अनि तिनले काम गरेनन्, पर्फर्मेन्स आएन भनेर तिनलाई चाहिँ भत्काइदिने भनेको कुरा त त्यस्तो नहुन गयो। यसरी हेर्दा हाम्रो भनाइ के हो भने यस्तो पक्षगामी सोचाइका साथ उहाँहरू संविधान संशोधनमा गिद्धे नजर लगाउन थाल्नु भएको हो भने त्यसको त संसदबाट पनि सडकबाट पनि हामीले प्रतिवाद नगरे नि सम्बन्धित अधिकार प्राप्त गरेका जाति, समुदाय, क्षेत्र, लिङ्ग, वर्गले प्रतिवाद गर्छै गर्छ नि। त्यसबेला त्यसको नेतृत्व हामीले गर्नै पर्छ, किनभने त्यसैका निमित्त हामीले रगत बगाएर जनयुद्धमा गएर ठुलो चाहिँ त्याग बलिदानका साथ आएको भन्दा त्यो अधिकार हनन गर्ने, खोस्ने र संविधानको ब्युटीका माथि नै उहाँहरूले चाहिँ हमला गर्न थाल्नुभयो भने त्यसको प्रतिवाद गर्नुको त अरू हामीसँग के विकल्प रहन्छ र?
भनेको आज महेश बर्तौलाजीको तपाईँप्रतिको कटाक्षलाई तपाईँले सामान्य रूपमै लिनुभयो।
ठिक छ, अब के जातिको खुट्टो काट भन्दा बित्तिकै झिक्छ रे भनेको जस्तो अब उहाँहरूले एउटा प्रतिक्रिया दिनुभएको छ। संसदमा बहस हुँदै जाला, तर हामीले भन्यौँ ठिक ढङ्गले जनताका अधिकारहरूलाई सुदृढ गरेर समय अनुकूल परिवर्तन र संशोधन गर्दै जाने कुरामा माओवादी रिजिट हुँदैन। तर प्राप्त भएका उपलब्धिहरूका माथि हमला गर्ने, खोसिने, कटौती गर्ने, गिद्धे नजर लाउने भने त त्यसको सशक्त ढङ्गले प्रतिवाद हुन्छ।
जस्तो नि अहिलेको समग्र अवस्था हेर्दाखेरि प्रधानमन्त्रीज्यूलाई चाहिँ राजीनामा किन नगर्नुभएको भन्ने नै प्रश्न एकपछि अर्को गर्दै साथीहरूले राखिरहनु भएको छ, विशेष गरी काँग्रेस र एमालेका साथीहरूले। प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुको अगाडि अथवा यो अहिले जुन विश्वासको मतको प्रक्रियामा गइरहनु भएको छ 28 गते, यसको मूल कारण चाहिँ के हो त माओवादी केन्द्रको?
काँग्रेसको त खास बोल्नु भएको छैन।
एमालेका साथीहरू बढी हुन्छ, तर
विशेष समय पनि हिजो पनि आज पनि हेर्नु होला बोलेका नेताहरू र बोल्नुभएका चाहिँ मान्यजीहरूले पनि बाढी पहिरो यस्तै यस्तै अरू कुरा बोल्नु भएको छ र राजनीतिका बारेमा बोल्नु भएको छैन। अब एमालेका कामरेडहरूले मान्यजीहरूले बोल्नु भएको छ, उहाँहरू त अघि एकजना मान्यले त अघि एक घन्टाभित्रै राजीनामाले भन्नुभयो होइन। संविधानले यस्तो स्थितिमा आफ्नो दल विभाजित भएमा या साझेदारी गरेर गठबन्धनमा भएको दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्रमा विश्वासको मत लिनुपर्नेछ भनेर संविधानले व्यवस्था गरेको छ। आगामी 28 गतेका निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मतका लागि संसद सचिवालयमा पत्र दर्ता गराउनु भयो र हिजो सम्माननीय सभामुखले हामीलाई जानकारी पनि गराइसक्नुभयो। भन्दा संविधानमा जे कुराको व्यवस्था छ त्यसलाई हामीले लोकतान्त्रिक ढङ्गले अभ्यास गर्छौँ भनेका हौँ। संविधानमा भएको संवैधानिक अधिकारलाई प्रधानमन्त्रीले अभ्यास गर्छु भन्दा यो राजीनामा कि राजीनामा भन्ने जे बाल हट गरिराख्नु भएको छ, उहाँहरू कहीँ न कहीँ त्यो बेचन झाले बेचैनी दिएकोबाट चाहिँ अझै चैन फिर्ता भएको छैन भन्ने बुझ्न सकिन्छ।
भनेको सरकार अहिले काँग्रेस एमालेको गठबन्धन भनेकै नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु, यस्तै यस्तै भ्रष्टाचारको काण्ड नै हो त।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद माननीय मनिष झाले एउटा तथ्य राख्नु भएको छ। उहाँसँग मैले भेटेर कुरा त गर्न पाएको छैन। उहाँले एउटा तथ्य के ल्याउनु भयो भने बेचन झा भारतीय नागरिक थिए, मधुबन जिल्लाबाट उनको आधार कार्ड समेत भएको कुरा पनि उहाँले तथ्य त्यहाँ राख्नुभयो।
मधुबनी।
मधुबनी या कुन कुन जिल्लाबाट जे होस् उनी भारतीय नागरिक थिए भन्ने कुरा चाहिँ प्रमाण छ भनेर भन्नुभयो र क्याबिनेटले नै निर्णय गरेर उनलाई चाहिँ नेपाली नागरिकता दिएको रहेछ भनेर पनि भन्नुभयो। के हो त्यो कुरा होइन, अब त्यो प्रमाण हेर्दै गएपछि जाला। तर मलाई के लाग्छ भने अब एकैचोटि त्यो आएर मात्रै यस्तो भयो भन्ने त धेरै बलियो तर्क हुँदैन। एमाले र कङ्ग्रेस दुवै पार्टीलाई लागेको के थियो भने 32 सिटे लिएर अरू साना पार्टीहरूले खेलाइ खेलाइ हामीलाई चाहिँ अब यता र उता जुदाइराखे भन्दा सानो सिटकाले प्रधानमन्त्री लिएर हामीलाई खेलाउने, हामी 80-90 वरिपरि भएकाहरू चाहिँ खेलिनुपर्ने भन्ने एउटा भावना चाहिँ उहाँहरूसँग थियो र त्यो कुण्ठा भने पनि भयो, भावना भने पनि भयो। त्यसमा एकैचोटि अब यो विषय आयो र बरु दुइटै एकातिर गिरिबन्धु टी स्टेट छ, अर्कोतिर बेचन झा आइलाग्यो भन्दा बरु यी सबै सामसुम पनि गर्न सकिने, यी जम्मै गर्न सकिने, अगाडि जान सकिने, मिलिहाले संविधान संशोधन पनि गरिदिने, त्यो उहाँहरूलाई स्वाद पनि होला केही, त्यो गर्न पाए हुन्थ्यो भन्ने यी जम्मै कुराले त्यहाँ पुऱ्यायो भन्ने विश्लेषण गर्न सकिन्छ।
जस्तो मानवजी, अब अहिले जसरी तपाईँहरूले विश्वासको मत लिँदै हुनुहुन्छ तपाईँका प्रधानमन्त्रीले, अब यहाँले भन्नुभयो संविधानले दिएको छ होइन, 76को 4तिर होला, 100 दिनभित्र के अरे 30 दिनभित्र चाहिँ विश्वासको मत लिने भन्ने कुराहरू, त्यो प्रक्रिया हामीले पुरा गर्दैछौँ, त्यही संविधानकै अधिकार प्रयोग गऱ्यौँ भनेर भन्दै गर्दा र तपाईँहरूको कता कता इन्ट्रेस्ट विश्वासको मत चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यूले तपाईँहरूका पार्टी अध्यक्षले अहिलेका प्रधानमन्त्री लिन नसक्दा विश्वासको मत प्राप्त भएन भने 3तिर जाओस् भन्ने पनि तपाईँहरूको कता कता अवस्था देखिन्छ। के तपाईँहरू अब 3मा जाँदा त शेरबहादुरजी नै हो भनेपछि कतै कहीँ कतै आफूले विश्वासको मत लिन नसक्दा माओवादीले शेरबहादुर देउवाजीलाई चाहिँ प्राइम मिनिस्टर बनाउने लाइनमा गएको हो, त्यो आशंका पनि देखियो कि
त्यो कता कता भन्ने कुरै छैन, लुकाएकै छैन नि त्यो त।
ए प्रष्टै हो त्यो,
संविधानले स्पष्ट व्यवस्था के गरेको छ भने 76(2 अन्तर्गत बनेको सरकारले विश्वासको मत लिन सकेन भने स्वत 76को उपधारा 3 अन्तर्गतको सरकार बन्छ। यदि 76को उपधारा 2 अन्तर्गत बनेको सरकारको प्रधानमन्त्रीले राजीनामा दिएर या विशेष कारणले पदमुक्त हुनुभयो भने 76(2) धारा अनुसार सरकार बन्छ।
त्यो मार्ग प्रशस्त भयो।
सरकार बन्छ। पहिला त यो अहिलेको प्रधानमन्त्री पदमुक्त हुनु पर्यो नि। हाम्रो संविधानले के भनेको छ भने चारवटा स्थितिमा विश्वासको मत लिन नसकेमा, राजीनामा दिएमा, त्यस पछाडि मृत्यु भएमा मात्रै पदमुक्त हुन्छ भन्दा धारा 76को उपधारा 2 अन्तर्गत बनेको सरकारको प्रधानमन्त्रीले राजीनामा नदिए पछाडि उसले विश्वासको मत फेस गर्छु भनेपछि त्यहाँ संविधानमा बकाइदा के गरेको स्पष्ट उल्लेख गरिएको छ भने विश्वासको मत प्राप्त गर्न सकेन भने स्वत धारा 3मा उपधारा 3मा जान्छ भनेको छ। भनेपछि हाम्रो भावनाले, हाम्रो चाहनाले कोही व्यक्ति विशेषलाई रोक्ने बनाउने भन्ने कुरै छैन नि। संवैधानिक रूपमा जे व्यवस्था छ, संविधानभन्दा माथि सम्मान्य राष्ट्रपति पनि हुनुहुन्न। सम्माननीय राष्ट्रपतिले संवैधानिक व्यवस्था अनुसार नै आह्वान गर्नुपर्छ र अर्को नयाँ सरकारको लागि बाटो हुनुपर्छ।
भनेको राष्ट्रपतिज्यू 2मा जानुभयो भने तपाईँहरू रिट हाल्नुहुन्छ, अदालत जानुहुन्छ।
बाँकी मलाई अहिले हामी त्यसरी नसोचौँ न, राष्ट्रपतिको परिकल्पना त संविधानको रक्षाका निमित्त हो। एउटा लामो जीवनभरि निष्ठाको राजनीति गरेको चाहिँ व्यक्तित्व सम्मान्य राष्ट्रपतिको चाहिँ पोजिसनमा हुनुहुन्छ, भूमिकामा हुनुहुन्छ। धेरै सोची विचार गरिकन त्यसबेला मतलब उहाँलाई नै यो राष्ट्रपतिको पद संविधान रक्षाका निमित्त सुहाउँछ भनेर बनाइएको हो नि। त्यसैले संविधान रक्षाका निमित्त निकै गहन मन्थन गरेर त्यो जिम्मेवारी प्राप्त गरेको चाहिँ सम्मान्य राष्ट्रपतिले संविधान मिच्नुहुन्छ भनेर अहिले किन बहस गर्ने? त्यसैले त्यसो नगरौँ
ल ठिकै छ, तपाईँहरूको एक्सपेक्टेसन अनुसार 3मै जानुभयो अरे, त्यसपछि देउवाजीले पनि 30 दिनभित्र विश्वासको मत त लिनुपर्छ 4 अन्तर्गत, अनि देउवाजीलाई विश्वासको मत दिन्छ माओवादीले?
पर्यो।
त्यो चाहिँ गर्भमै रहेको कुरा भयो होइन, बाँकी नै छ नि, बाँकी छ। हामी अझै मन्थन छलफल गर्दै जाउँला, घटनाक्रमहरूले कस्तो मोडहरू लिन्छ। तर हामीलाई के लाग्छ भने संविधानको उल्लङ्घन नहोस्, संविधानको सम्मान गरिनुपर्छ, संवैधानिक रूपमा जे कुराहरूको व्यवस्था छ त्यो अनुसारै जानुपर्छ। संविधान मिच्ने काम अब दुईटा पार्टी मिलेर दुई तिहाई नजिक पुग्यौँ भनेर सङ्ख्याको मुडे बलमा लोकतन्त्रका माथि हस्तक्षेप गर्न थाल्नुभयो भने त्यो लोकतन्त्र होइन, त्यो सङ्ख्याहरूको तन्त्र हो। सङ्ख्याहरूको तन्त्रलाई हामीले प्रतिवाद गर्नुपर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, त्यो भनेको यो संविधानको रक्षा गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।